मैले चाहिँ खाएको छुइनँ गाइजहरू, अब म यो घर गएर भातसँग खान्छु। कति भाँडा छ सकिनु भयो।
मैचिदा ओनेगाइसमासु।
के हो?
यसो गर न,
तिमी दुइटा मात्रै खाऊ कि?
ए एउटा मात्र निकालेर तिनवटा चाहिन्छ मलाई।
तिमी यसो गर क्या।
गाइजहरू यसरी केरा भात खानुको मजै छुट्टै छ, तपाईँहरूले खानु भएको छैन अहिलेसम्म। हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. आयो तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। अनि आजको भिडियो चाहिँ छौँ यता छ नि त, तिमी दुईजना यस्तो छौँ हुन्छ नि त। अनि आजको भिडियो चाहिँ फेरि हामी आकिहाबाराबाट स्टार्ट गर्दैछौँ। फेरि किन भन्यो भनेदेखि कोठाबाट स्टार्ट गरेर थिएँ, तर एउटा क्लिपभन्दा बाँकी कुनै क्लिप रेकर्डै भएर रहन्छ क्या, सब एउटा मात्रै रेकर्ड।
बाई बाई टाटा।
त्यही भएर आजको भिडियो यहाँबाट स्टार्ट गर्दैछौँ। अहिले हामी गएकोतिर जाँदैछौँ। अब हाम्रो दिनभरि कामै यही हुन्छ, रुमबाट गएको जाने, काममा जाने, यस्तै भइरहन्छ।
सुटकेस देखाउनु
त्यही भएर भ्लग पनि त्यतै टाइपको भइरहन्छ। अब हामी गएको जानुभन्दा अगाडि हाम्रो
नियमित प्रक्रियामा समावेश हुन्छौँ।
गएको जानुभन्दा अगाडि हामी यता लसनमा जान्छौँ, कुण्डिनीमा। आज चाहिँ गाइजहरू हामीले राम्रै हेरेर उठाएको छौँ। यो चाहिँ कफी नै हो गाइजहरू। यो कफी चाहिँ मैले वापस गरिदिएँ, म यो लिन्छु, मेरो फेभरेट। मलाई त्यस्तो निन्द्रा लागेन क्या, मेरो बिदा थियो नि त, त्यही भएर मैले मस्त निन्द्रा पुऱ्याएको छु। कफी खान आवश्यक छैन, मैले यो ल्याएको, तिमी कफी खाऊ। म त मेरो पनि ब्यागमा हाल्ला त्यहाँ ट्याक्क यसरी।
ओहो, ब्यागमा हालेर पछि हो।
अहिले त्यो क्लासमा बस्दै सुस्तै खाँदै गर्ने हो क्या, क्या मजा आउँछ।
सुस्तै
हो हो हो, आजको मौसम पनि चिसो चिसो छ गाइजहरू, हेर्नुहोस् घामै लागेको छैन
राति कस्तो छिटो भयो, पानी परेर बिहान काम गर्दा यार छिटा पर्ने यार गाडीमा यार।
राति हो र।
अनि सर सर हानिरहेको क्या हावाले।
ओहो स्वर स्वर
अनि आइरहेको थियो बाहिर। अनि हाम्रो त काम गर्ने ठाउँ थाहा नि त तिमीलाई, तिमी बिर्स्यौ एक दुई चोटि हान्दैमा। अनि त्यहाँ पानीको छिटा के भन्छन् त्यही
पानीको बाछिटा। यो साइडबाट मैले भिडियो त्यति बनाउँदिनँ यार, यताबाट समाउँछ आज। यो अलिक क्यामेरा तल छ नि त, त्यही भएर मिस्टेकले यस्तो भइरहेको हुन्छ क्या बेला बेला। उताबाट बनाउँदा माथि आउँथ्यो ठिक्क लेभलमा। टाइम हेरेर त आज ठिकै छैन, आज ओके छ, आज दौडिनु पर्दैन गाइजहरू हामी।
एकदम।
अब ऊ त घुम्तीबाट अलिकति उता मात्रै हो, मेन अलिकति टाइम जाने भनेको हाम्रो यही ट्राफिक लाइटहरूमा हो क्या। अब हामी गएको आइसक्यौँ, अहिलेलाई हामी भिडियो स्टप गर्छौँ, गएको सकाउँछौँ, निस्किन्छौँ, अनि त्यसपछि स्टार्ट गर्छौँ। ल गाइजहरू हामी गएकोबाट फर्किँदैछौँ, आउँदा आउँदै रात पर्छ आजभोलि।
को हो यो?
ओ कहाँबाट आयो?
ओकासीबाट आयो नि हामीभन्दा ढिलो।
ल कोकाजी माथिबाट आएको, हामी दुईजना मात्र थियौँ। कहाँबाट आएको भन त?
बिहान मिठो लागेन मलाई, भातै खानु मन लागेन। मलाई त फेरि त्यो
आज कसैले राम्रो खाएन, तर मैले त खाएँ, मलाई त भोक लागेर क्या मिठो लाग्यो बिहान।
मलाई भोक लागिरहेको थियो, मिठो नभएपछि जाँदै जाँदैन जस्तो भयो। त्यो असाफी भयो नि।
मैले किन खान खाएको छैन भनेर सोध्दा त, म केरा किनेर लिएर जान्छु, केरासँग खान्छु अब।
ए म त फेरि केरासँग पनि खान सक्दैन, केरासँग पनि खान सक्दैन, खाएकै पनि छैन, अनुभवै छैन कि।
केरा र भात यस्तो मिठो हुन्छ।
विदेशमा खाना खायो भने
ओहो गाइजहरू तपाईँहरूले केरा र भात खानु भएको छैन। केरा र चिउरा त प्रायः सबैले खाइरहेको हुन्छ, केरा र भात यस्तो मिठो हुन्छ नि।
अनि दाल पनि अलिक पातलो बनाएको भए म खान्छु होला होइन, दाल यति मोटो थियो कि।
मतलब केरा भयो भने तरकारी नै चाहिँदैन। यो रुखको लाइट कहिले बाल्छ, म एकदम प्रतीक्षा गरेर बसिरहेको छु भिडियो बनाउनु, अहिलेसम्म बालेकै छैन, हेर्दैन।
केरा किन्नुको लागि लाइन लागिरहेछ यहाँ। जापानमा चाहिँ यस्तो लाइन लाग्नु पर्दो रहेछ होइन यो।
तरकारी पसलमा यस्तो भिड हुन्छ जापानमा भन न, महँगो पनि यस्तो छ।
होइन, यो फलफुल पसल हो यो, कुदामुनो सुपा।
मैले चाहिँ खाएको छुइनँ गाइजहरू, अब म यो घर गएर भातसँग खान्छु। कति भाँडा छ सकिनु भयो।
भाँडा धुने साबुन किन्नु यार, राम्रो भाँडा किन्नै पर्छ।
ओ सेट, मलाई पनि ठक्कै याद आयो, किनेर अब किनेर लिएर आउँदैछु, फर्क्यौँ।
मैचिदा ओनेगाइसमासु, मैचिदा ओनेगाइसमासु।
के हो?
यसो गर न,
तिमी दुइटा मात्रै खाऊ कि?
तिमी यसो गर क्या,
ए एउटा मात्र निकालेर तिनवटा चाहिन्छ मलाई।
दुईटा मात्र।
ल त्यो बाँडेर खाऊ त्यो दुइटा।
यहाँ ऊ खाँदैन रे
गाइजहरू यहाँ अस्तिको जस्तो एउटा युज क्लोथिङवाला पसल छ, मतलब सेकेन्ड ह्यान्ड पसल हाम्रो रेउछेउमा।
कहाँबाट चार्जमा गयो कि मार्क्स छ।
के किनेर गाइजहरू यो भाँडा पनि सकाएको थियो, त्यही भएर हामी यो लिएर आएको छौँ।
यो पनि 100 दस, यो पनि 110, यो
गाइजहरू यसरी केरा भात खानुको मजै छुट्टै छ, तपाईँहरूले खानु भएको छैन अहिलेसम्म, खानु भएन भने ट्राई गर्नु होला। साँच्चै मलाई त्यो केरा र भात भयो भनेदेखि तरकारी नै चाहिँदैन। यसलाई आधीलाई यहाँनिर राखौँ गाइजहरू, यहाँनिर मोबाइललाई यहाँनिर राखौँ है। अझ तातो तातो भात र केरा हान्नुपर्छ। ओहो हो हो हो, प्रायःहरूले केरा चिउरा चाहिँ खाइरहन्छ, तर केरा भात चाहिँ खाएको हुँदैन। सबैलाई मनपर्छ भन्ने पनि छैन फेरि।
तर मलाई मनपर्छ। हजुर के स्याम्पू उता पछाडि उसमा झुन्ड्या स्याम्पूले हुने होइन क्या, त्यो खुट्टाको पछाडिपट्टि हेरेर स्याम्पू छ। स्याम्पू र बडी वास एकै ठाउँ छ, झुके लाउने फेरि सेम छ। त्यहाँ स्याम्पू लेखेको छ त्यो हेर न, त्यो झुके लाए बडी वास र स्याम्पू सेम छ।
वाला के सुगन्धवाला हो?
ओहो खै
यो चाहिँ स्याम्पू हो।
हो त्यो स्याम्पू हो,
उयो चाहिँ के हो यो?
त्यो बडी वास।
यो किन एउटा मात्र
कहाँ यहाँ अरू पनि खान्छ नि, एउटा मात्र खाएर यहाँ खानु के दाल पर्दैन, म यति खान्छु।
दाल।
केरा र भात खाएको केटाहरू अचम्म मानिरहेछ। कस्तो यार, बिहान केरा र भात भए म यति खान्थेँ नि। अब म फटाफट खान्छु र त्यसपछि भिडियो एडिट गर्नुपर्छ। अहिले अपलोड गर्नुको लागि भिडियो एडिट गरेको छैन क्या, हिजो अलिक चाँडै सुतेको थिएँ, बिहान पनि अलिक ढिला उठेँ, त्यही भएर एडिट गरेको छैन। अब म फटाफट खानसान खान्छु र त्यसपछि भिडियो एडिट गर्छु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। म अर्को नयाँ भ्लग लिएर आउँछु। अहिलेको लागि पनि thanks for watching, bye.